डिप्रेसनका विभिन्न कारणहरू हुन्छन्। यसलाई हामी बायो साइको सोसियल मोडलबाट चाहिँ व्याख्या गर्न कोसिस गर्छौँ। जस्तै बायो अथवा बायोलोजिकल, यसमा चाहिँ शरीरका विभिन्न हर्मोनहरू, न्युरोकेमिकल्सहरू, यी कारणहरूले गर्दा डिप्रेसनलाई सुरुवात गराउनमा सहयोग गर्छ। यसको उदाहरण दिनुपर्दा जस्तै महिलाहरूलाई महिनावारीको ठ्याक्कै अगाडि हुने डिप्रेसन, जसलाई हामी प्रिमेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डर भन्छौँ। त्यस्तै गरेर गर्भ भइसकेपछि गर्भवती अवस्थामा अथवा बच्चा पाइसकेपछि हुने पोस्टपार्टम डिप्रेसन, यसमा हर्मोनल कारणहरू, बायोलोजिकल कारणहरू अत्याधिक धेरै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर यदि बाबु आमा अथवा दाजुभाइ दिदीबहिनी कसैलाई डिप्रेसनको समस्या छ भने त्यसको कारणले छोराछोरीमा आउने यी पनि जैविक कारणले गर्दा आउने डिप्रेसनहरू भए। अब बायो साइको सोसियलमा साइकोलोजिकल फ्याक्टर्स, जस्तै कोही व्यक्तिलाई अत्याधिक धेरै तनावको अवस्था भइरहेको छ, उसको स्वभावको कारणले गर्दा उसलाई अथवा उसको घर परिवारलाई असजिलो भएको कारणले तनाव उत्पन्न हुन्छ र त्यो तनावले गर्दा डिप्रेसन हुनसक्छ र अरू साइकोलोजिकल कारणहरू पनि थुप्रै हुन सक्छन्। र अर्को कारण सोसल कारण, जस्तै हामीले हालैमा देखिँदै आएको कोभिडको कारणले गर्दा हुनेलाई एउटा सोसल पक्षबाट पनि हामीले हेर्न सक्छौँ। जस्तै कोभिडको बेलामा मान्छेहरू एक्लै एक्लै बस्न बाध्य भए, हस्पिटलमा एक्लै एडमिट हुँदाखेरिको जुन त्यो तनाव हुन्छ त्यसले गर्दा डिप्रेसन निम्त्यायो। त्यस्तै गरेर ठुलो ठुलो महामारी हुँदा, जस्तै भूकम्पको बेलामा, जस्तै लकडाउनको बेलामा, यी कुराहरूमा फाइनेन्सियल कुराले गर्दा, अरू सोसल कुराले गर्दा, कहिलेकाहीँ पोलिटिकल कुराले गर्दा, अरू कुनै पनि बाहिरी इन्भाइरोमेन्ट, बाहिरी समाजको कारणले गर्दा हुने डिप्रेसन पनि, त्यसले पनि डिप्रेसनलाई चाहिँ बढावा दिँदै आएको छ। भनेपछि डिप्रेसनको कुनै एउटा मात्रै कारण हुँदैन, यो चाहिँ धेरैवटा कारणहरूले मिलेर उब्जनी गर्ने एउटा ठुलो जटिल समस्याको रूपमा हामी बुझ्न सक्छौँ।